नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब सुरु गरौँ मुख्य समाचारबाट। सिंहदरबारबाट यसरी विदाई भए ओली, चार मन्त्रीले शपथ लिए। राष्ट्रपतिमाथि महाभियोग लगाइनुपर्छ प्रधान न्यायाधीश शर्मा। शपथ ग्रहण स्थलमा देउबाको पर्खाई। देउबाले लिन मानेनन् शपथ, नियुक्ति सर्वोच्च पर्ने अडान। ओलीले विदाई सम्बोधन गर्दै यस्तो छ राष्ट्रपतिले देउबालाई प्रधानमन्त्रीमा नियुक्त गरेको पत्र। संवैधानिक प्रश्न, देउबाले विश्वासको मत लिँदा हिप लाग्छ कि लाग्दैन? क्षेत्र 5 अनुसार नै देउबाले लिए प्रधानमन्त्रीको शपथ। नियुक्तिको भाषाबारे लफडा अझै सुरु भएन शपथ। ओली नआउँदा शपथमा ढिलाइ। शपथका लागि शीतल निवास पुगे देउबा। सिंहदरबारमा ओलीसँगै देखिए दुर्गा प्रसाई। प्रधान न्यायाधीशको पुतला जलाएकोमा पत्रकार महासंघको आपत्ति। अब आउनुहोस् पुरा समाचारतर्फ लागौं। सर्वोच्च अदालतको फैसलासँगै सत्ताच्युत भएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सरकारी निवास बालुवाटार छाड्नु अघि देउबा निवासका नाममा सम्बोधन गर्दै भनेका छन्। प्रधानमन्त्री ओलीले आज दिउँसो 2 बजे राष्ट्रका नाममा सम्बोधन गर्ने भएका हुन्। आज असार 29बाट नेकपा एमालेका अध्यक्ष ओली सत्ताबाट बाहिरिँदैछन् भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्दैछन्। सर्वोच्च अदालतको आदेशअनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले आज देउबालाई प्रधानमन्त्री पदमा नियुक्त गर्ने भएकी छन्। राष्ट्रपतिको कार्यालयमा एक आधिकारिक अनुसार आज साँझ 5 बजे देउबालाई प्रधानमन्त्रीमा पदको शपथ खुवाउने कार्यक्रम तय गरिएको छ। सर्वोच्च अदालतले सोमबार प्रतिनिधि सभा पुनर्स्थापना गर्दै देउबालाई आज मंगलबार साँझ 5 बजे भित्र प्रधानमन्त्री पदमा नियुक्ति दिन परामर्श जारी रहेको छ। देउबा पाँचौं पटक प्रधानमन्त्री बन्न लागेका हुन्। यसअघि उनले 4 पटक मुलुकको सत्ता नेतृत्व गरिसकेका छन्। देउबाले आजै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने तयारी गरिरहेका छन्। गत जेठमा संविधानको धारा 76(5) बमोजिम बहुमत 149 सांसदको हस्ताक्षरसहित प्रधानमन्त्री पदमा दावी गरे। प्रधानमन्त्री पदमा दावी गरे पनि राष्ट्रपति भण्डारीले बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीबाट पनि 143 सांसद आफ्नो समर्थनमा रहेको दावी आएको भन्दै देउबालाई प्रधानमन्त्री पदमा नियुक्ति दिन अस्वीकार गरेकी थिइन्। लगत्तै मन्त्री परिषद बैठक राखेर प्रधानमन्त्री ओलीले गरेको सिफारिसमा राष्ट्रपति भण्डारीले दोस्रो पटक गत जेठ 7 मध्यसाथी प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसविरुद्ध देउबाको नेतृत्वमा 146 सांसदले हालेको मुद्दामा सर्वोच्च अदालतले सोमबार फैसला सुनाउने प्रतिनिधि सभा पुनर्स्थापना गर्नुका साथै देउबालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गरेको हो। अदालतको परामर्शसँगै अब ओली हट्ने र देउबा प्रधानमन्त्री हुने भएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। नेकपा एमाले ओली समूहका नेता अहिले वरिष्ठ नेता माधव कुमार नेपाल भेट्न कोटेश्वर पुगेका छन्। एक नेता अनुसार नेताहरू विष्णु पौडेल, भीम रावल, सुभाष नेवाङ लगायत नेता माधव नेपाल भेट्न उनकै निवासमा पुगेका हुन्। नेता सावल माधव नेपाल पछिका नेता एवं एमाले एकताका लागि गठित कार्यदलमा सोपक्ष संयोजक हुन अध्यक्ष केपी शर्मा ओलीले आज दिउँसो 1 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राख्न लागेको पार्टीको स्थायी कमिटी बैठकमा सहभागी हुने कि नहुने भन्ने विषयमा आन्तरिक छलफल गरिरहेका बेला ओली समूहका नेताहरू माधव नेपाल भेट्न पुगेका हुन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव पछि काङ्ग्रेस नेतृत्वका सरकारमा तत्काल सहभागी नहुने निर्णय गरेको छ। पार्टी कार्यालय बालकुमारीमा आज बसेको कार्यकारिणी समितिको बैठकले सो निर्णय गरेको हो। कार्यकारिणी समितिका सदस्य रामसाई यादवले जसपाका कारणमा जसपा सरकारमा जान्छ तर तत्कालै जाँदैन। निर्वाचन आयोगमा पार्टीको मुद्दा विचाराधीन रहेको अवस्थाका कारण तत्कालै सरकारमा नजाने बताए। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सरकारले कस्तो कार्यक्रम तथा तय गर्छ त्यसलाई पनि जसपाले हेर्छ, आफूहरूका मुद्दालाई सरकारले कसरी सम्बोधन गर्ने सरकारमा जाने निर्णय हुनेछ उनले भने। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली शीतल निवास पुग्न ढिला गरेपछि शपथ ग्रहण कार्यक्रम सुरु हुन सकेको छैन। ओली आज ढिलाइ भए पनि शपथ निर्धारित समयभन्दा ढिला हुन लागेको हो। यसअघि 6 बजे सुरु हुने भनेको शपथ राष्ट्रपतिले जारी गरेको विज्ञप्तिमा विवाद भएपछि पछि धकेलेको थियो। त्यति बेला नवनियुक्ति प्रधानमन्त्री शेरबहादुर देउबा शीतल निवास पुगेका छन्। शीतल निवासमा पुगेर उनले शपथ विवादबारे छलफल गरिरहेका छन्। राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको पत्रमा संविधानको कुरा धारा अनुसार नियुक्त गरेको भन्ने बारे नखुलाएपछि असन्तुष्ट बनेका देउबाले छलफल थालेका हुन्। उनले नियुक्ति नसचिएसम्म शपथ नलिने बताएका छन्। देउबाले यसबारे मुख्य सचिवलाई बुढानीलकण्ठ स्थित निवासमा समेत बोलाएर असन्तुष्टि पोखेका थिए। आफू नेपाली काङ्ग्रेसको संसदीय दलको नेता रूपमा प्रधानमन्त्री नभएको र धारा 76(4) अनुसार नियुक्ति हुनुपर्ने देउबाको जिकिर छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। महान्यायाधिवक्ता रमेश बडालले पदबाट दिएको राजीनामा स्वीकृत भएको छ। सर्वोच्चले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परामर्श दिएसँगै उनले मंगलबार राजीनामा दिएका थिए। उनको राजीनामा आजैदेखि लागू हुने गरी स्वीकृति भएको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। नेताहरूलाई मार्मी चालको भात खुवाएर चर्चित बनेका झापाको बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाई मंगलबार सिंहदरबारमा देखिए। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली देशवासीको नाममा सम्बोधन गर्न सिंहदरबार प्रवेश गरेका बेला उनीसँगै दुर्गा प्रसाई पनि देखिएका हुन्। पछिल्लो समय बीएनसी मेडिकललाई सम्बोधन गर्दै एमाले अध्यक्ष समेत रहेका ओलीले जोडबल गरेका थिए, तर नागरिक समाज लगायतको विरोधका बावजुद प्रसाईको मेडिकल कलेजले सम्बोधन पाएको छ। केपी ओलीको वर्गीगमनसँगै प्रसाईको मेडिकल कलेजले सम्बोधन अब के हुन्छ भन्ने चासो पनि उत्पन्न भएको छ। राष्ट्रपति कार्यालयले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गरेसँगै ओली सत्ताबाट बहिर्गमन भएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास आसपास सुरक्षा सतर्कता बढाएको छ। सर्वोच्च अदालतको परामर्शपछि स्वत पदमुक्त भएका नेकपा एमालेका अध्यक्ष रहेका ओलीको भक्तपुर बालकोट स्थित निवासका सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ। ओलीको निवास सुरक्षार्थ पहिलेदेखि नै सशस्त्र प्रहरी तैनात हुँदै आएको थियो। अदालतको परामर्शपछि सोमबार साँझबाट नै प्रहरीको उपस्थिति बाक्लो देखिएको स्थानीयहरूले बताए। ओली बुधबार मात्र सरकारी निवासबाट निजी निवास बालकोट आउने जानकारी भएको सुरक्षा स्रोतले बताएको छ। एमालेका नेता महेश बस्नेतका अनुसार पार्टीका अध्यक्ष ओलीलाई बुधबार बालुवाटारदेखि बालकोट निवाससम्म स्कटिङ गर्ने कार्यक्रम रहेको बताए। युवा संघको आयोजनामा भोलि 11 बजे 2000 गाडी र 1000 मोटरसाइकलले ओलीलाई बालकोट घरमा लैजाने कार्यक्रम रहेको बस्नेतले जानकारी दिएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। नेपाल पत्रकार महासंघले प्रधान न्यायाधीशको पुतला जलाएको प्रति आपत्ति जनाएको छ। मंगलबार महासंघका महासचिव रोशन पुरीले एक विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतबाट भएको विघटन प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलाको नेपाल पत्रकार महासंघले स्वागत गरेको उल्लेख गरेका छन्। उनले सर्वोच्चको सो निर्णय संविधानको रक्षा हुनुका साथै लोकतान्त्रिक विधि र मूल्य मान्यता पुनर्स्थापित भएको महासंघको निष्कर्ष रहेको उल्लेख गरेका छन्। उनले सर्वोच्चको फैसलाप्रति विरोध पक्षले गरेको प्रहारको पत्रकार महासंघले भर्त्सना गरेको उल्लेख गरेका छन्। विज्ञप्तिमा महासचिव पुरीले भनेका छन्, अदालतको फैसलापछि सम्मानित र स्वतन्त्र अदालतमाथि भएका अशोभनीय टीका टिप्पणी र प्रधान न्यायाधीशको पुतला दहन गर्ने कार्यक्रमको महासंघ भर्त्सना गर्दछ। स्वतन्त्र न्यायपालिकामाथि कुनै पनि पक्षबाट प्रहार गर्न हुँदैन भन्नेमा महासंघको प्रष्ट दृष्टिकोण हुँदै आएको छ। उनले पुनर्स्थापित प्रतिनिधि सभा र संसदबाट निर्माण हुने सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको रक्षा गर्दै सञ्चार क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्नेमा महासंघले विश्वास प्रकट गरेको उल्लेख गरेका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। झन्डै 3.5 वर्ष प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेर केपी शर्मा ओली मंगलबारदेखि सिंहदरबारबाट बिदा भएका छन्। उनले बिदा हुन अघि देशवासीका नाममा सम्बोधन गरेर सर्वोच्च अदालतले सोमबार प्रतिनिधि सभा विघटनलाई बदर गर्दै नयाँ प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्त गर्न परामर्श जारी गरेको थियो। नयाँ प्रधानमन्त्रीमा देउवा नियुक्ति भएसँगै ओली बाहिरिएका हुन्। विदाई सम्बोधनमा उनले आज फेरि जनताको जनादेशले होइन सर्वोच्चको परामर्शका कारण मैले सरकारको जिम्मेवारीबाट बिदा लिँदैछु। जनताको जनादेश त मेरो पक्षमा थियो, सर्वोच्चको परामर्श शेरबहादुर देउवाजी नै पक्षमा भयो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। नवनियुक्ति प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ ग्रहण समारोहमा प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओली अनुपस्थित हुने भएका छन्। शपथ ग्रहणका लागि देउवा शीतल निवास पुगिसकेका छन्। शपथ ग्रहण समारोहमा सहभागी हुन प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराईका साथै माधव कुमार नेपाल पनि राष्ट्रपति कार्यालय पुगेका छन्। तर निवर्तमान प्रधानमन्त्री एवं प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष ओली गएका छैनन्। एमाले नेता एवं निवर्तमान प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापा भन्छन्, भ्याउँदा जाने नभ्याउँदा नजाने अभ्यास शेरबहादुरजीले नै गर्नुभएको हो। 31 वैशाखमा ओलीले प्रधानमन्त्री पदको शपथ लिँदा र अरू मन्त्रीको शपथ पनि देउवा नगएको उनले स्मरण गरे। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू लिएर उपस्थित हुने नै छु भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।